ओम नमः शिवाय। ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। आदरणीय दर्शक महानुभावहरू, यो सत्संग मन्दाकिनी प्रसारणलाई यहाँहरूले जुन माया गर्नुभएको छ, त्यो माया स्नेहलाई सम्झँदै सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी यो महान पर्व, परम पावन पर्वको रूपमा जो शिवरात्रि महान चाड वैदिक सनातन हिन्दू धर्मका जो अवलम्बीहरू हुनुहुन्छ उहाँहरूको महान चाडको रूपमा जो शिवरात्रि महान पर्व नजिकै आइरहेका छन्, यो महान पर्वको उपलक्ष्यमा हामी सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार अभिवादन प्रकट गर्दछौँ। र यो शिवरात्रिको महान एउटा अवसरमा भगवान जो भोले बाबा शङ्करजी हुनुहुन्छ उहाँको महत्त्व के हो, शिवरात्रिको उपासना गर्दाखेरि हामीलाई कस्तो किसिमको एउटा दिव्य चेतनाको उदय हुन्छ, यिनै कुराहरूलाई यहाँ प्रस्तुत गर्ने प्रयास मैले गरेको छु। भगवान शिवलाई सङ्केत गर्दै रुद्रयामल तन्त्रमा बताइएको छ, ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। जो भगवान शिव होइबक्सिन्छ, जसलाई शङ्कर भनेर पनि बताइएको छ, जो चराचर जगतमा सम्पूर्ण प्राणीहरूको स्वामी भएर सम्पूर्ण प्राणीहरूलाई जसले रक्षा गर्नुभएको छ, पालना गर्नुभएको छ, त्यस्तो तत्त्वलाई जुन पशुपतिनाथ भनेर चिनाइएको छ, शास्त्रहरूले चिनाउनु भएको छ। भगवानलाई चिनाउनका निमित्त शास्त्रमा विभिन्न नामहरू, हजारौँ नामहरू भगवानका लिएका छन्। त्यसमा पनि सर्वोत्कृष्ट नामका रूपमा, सर्वश्रेष्ठ नामका रूपमा शिव भनेर जसलाई चिनाइएको छ, जसलाई ओमकार भनेर चिनाइएको छ, त्यस्तो तत्त्व जो भगवान पशुपतिनाथ हुनुहुन्छ उहाँको परम पावन उपासना गर्ने अत्यन्त पावन दिनका रूपमा शिवरात्रि नजिकै आइरहनु भएको छ। तिनै शिवरात्रिको यो सन्दर्भमा भगवान भोलेनाथका दिव्य चरित्रहरू, भगवान भोलेनाथको महत्त्व, शिवरात्रिको महत्त्वलाई प्रकाश पार्ने प्रयास म यहाँ गरिरहेको छु। जो भगवान शिव होइबक्सिन्छ, शिवको सामान्य अर्थ हुन्छ कल्याण भन्ने। यसरी संसारलाई परम कल्याण गर्ने जो तत्त्व हो त्यसलाई नै शिव भनेर बताइएको छ। र भगवान शिवको अत्यन्त प्रिय रात्रि भएको हुनाले त्यो परम पावन रात्रिलाई शिवरात्रि भनेर बताइएको छ। र वास्तवमा यसरी शिवरात्रि अत्यन्त परम पावन दिन हुनुहुन्छ सम्पूर्ण मनुष्यहरूका लागि। शिवरात्रिले यसरी सबैको कल्याण गर्ने यस्तो परम भावना राखेको देखिन्छ। र शिवरात्रिका जो कथा बताउने गरिन्छ, शिवरात्रिको कथामा पनि विभिन्न किसिमका जो वैदिक सनातन धर्मका अनुयायीहरू हुनुहुन्छ, अवलम्बीहरू हुनुहुन्छ, उहाँहरूको कल्याणका लागि त्यहाँ भिन्न भिन्न माध्यमद्वारा भगवान शिवको उपासना गर्दाखेरि उहाँहरूले कल्याण प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो सङ्केत त्यो शिवरात्रिको कथामा पनि गरिएको छ। शिवरात्रिको कथा प्रसङ्गलाई म यहाँहरू समक्ष अत्यन्त सङ्केतात्मक रूपमा अथवा सूत्रात्मक रूपमा प्रस्तुत गर्दैछु। जुन शिवरात्रिको महत्त्व के छ भनेर भगवती जगदम्बिका पार्वतीले भगवान शङ्करजीका साथमा जिज्ञासा गर्नुभएको थियो। यसरी मनुष्यहरूको परम कल्याण के गर्दाखेरि हुन सक्दछ, त्यसैगरी संसारमा भएका जीवहरूको परम कल्याण कसरी हुन सक्छ, हे प्रभु त्यो परम उपाय म जान्न चाहन्छु भनेर भगवती पार्वतीजीले जब यस्तो जिज्ञासा गर्नुभएको थियो, भगवान शङ्करले त्यति बेला आज्ञा भयो, हे पार्वती, जुन मेरो अत्यन्त परम प्रिय दिन छ शिवरात्रि भनेर जसलाई भनिन्छ, त्यो शिवरात्रिको दिन जसले मेरो उपासना गर्दछ, मेरो व्रत गर्दछ भने त्यस्ता मनुष्यको अवश्य पनि कल्याण हुन्छ। व्रतहरूमा अत्यन्त सर्वश्रेष्ठ उत्तम व्रतको रूपमा शिवरात्रि रहेका छन् भनेर भगवान शङ्करजीले जब यस्तो बताउनु भएको थियो, भगवती पार्वतीजीले अत्यन्त आश्चर्य मानिबक्सियो र त्यस सन्दर्भमा भगवान शङ्करजीले सानो एउटा कथा प्रसङ्ग भगवती पार्वतीजीलाई सुनाउनु भएको छ। कुनै समयमा एकजना व्याधा थिए जो अन्य जीवहरूको हिंसा गरेर आफ्नो परिवार आफू इत्यादिलाई पालन पोषण गरेर उनले जीविका गरिरहेका थिए। यस्तै क्रममा कुनै दिन ती व्याधा जङ्गलमा शिकार खेल्न भनेर गएका थिए र शिकार गर्न भनेर जाँदाखेरि कुनै पनि शिकार उनले प्राप्त गर्न सकेनन् दिनभरि। र जब भगवान सूर्य पनि अस्ताचलतिर लाग्नुभएछ, त्यस पछाडि केही पनि दिनभरिमा शिकार प्राप्त भएको छैन, म आफै भोकले प्यासले आकुल व्याकुल भएको छु। त्यसै गरी घर फर्केर जाउँ भने आफ्ना जहान परिवार सबै मेरो प्रतीक्षामा बसेका होलान्, उनीहरूलाई कसरी सन्तुष्ट बनाउने, म घर फर्कन सक्दिनँ भन्ने यस्तो विचार गरेर ती व्याधा त्यही जङ्गलमा नै बसिरहेछन्। र अब रात्रिका समयमा कुनै आफूलाई सुरक्षित बनाउनका निमित्त त्यो विभिन्न किसिमको स्याउलाहरू जम्मा गरेर झाडी जस्तो बनाएर त्यो झाडीमा ती व्याधा बसेका थिए र रात्रिका समयमा कुनै जीवजन्तुहरू आए भने म अवश्य पनि मार्नेछु भनेर हातमा बाण लिएर उनी त्यो जीवजन्तुको प्रतीक्षामा रहिरहेका थिए। यस्तै सन्दर्भमा त्यहाँ नजिकै एउटा तलाउमा पोखरीमा पानी खान भनेर एउटा हरिणी मृगी जब त्यहाँ आइपुगेकी थिए, त्यो मृगीलाई व्याधाले जब मार्न लागेका थिए, मृगीले भनी म अहिले गर्भवती छु, त्यस कारणले गर्दाखेरि मलाई नमार्नुहोस् हे व्याधा, मभन्दा अत्यन्त मोटी घाँटी अर्की मृगी यहाँ आउनेछ, त्यसलाई यहाँले मार्नुहोला भनेर जब यस्तो त्यो हरिणीले बताएकी थिए, त्यस पछाडि व्याधाले भने तिमीले कुनै त्यस्तो सत्य प्रतिज्ञा गर्नुपर्छ, त्यो सत्य प्रतिज्ञा तिमीले गर्यौ भने मात्रै तिमीलाई म छोड्छु, नभए म मार्नेछु भनेर जब यसरी व्याधाले भनेका थिए, त्यस सन्दर्भमा त्यो हरिणीले त्यहाँ सत्य प्रतिज्ञा गरी। त्यो सत्य प्रतिज्ञाको रूपमा उसले बताएकी छ, जो ब्राह्मण वर्ग छन्, ब्राह्मण वर्ग भएर आफ्नो ब्रह्मत्वलाई जसले नष्ट गरेका छन्, जसले आफ्नो ब्रह्मत्वको पालना गरेका छैनन्, त्यस्ता ब्राह्मणहरूलाई जस्तो किसिमको पाप लाग्दछ त्यो पाप मलाई लागोस्, म अवश्य पनि भोलि फर्केर आउनेछु भनेर यस्तो किसिमको एउटा सत्य प्रतिज्ञा त्यो हरिणीले गरेकी थिए र व्याधाले पनि त्यो सत्य प्रतिज्ञालाई सम्झेर त्यो हरिणीलाई छोडिदिए।
फेरि केही क्षण पछाडि अर्की मृगी जब त्यो स्थानमा आएकी थिए, त्यो मृगीलाई पनि मार्न भनेर व्याधा जब तत्पर भएका थिए, त्यो मृगीले पनि ज्यादै डराएर प्रार्थना गरी। व्याधाले भने, तिमीले कुनै सत्य प्रतिज्ञा गर्यौ भने मात्रै म विश्वास गर्नेछु अथवा तिमीलाई जीवित छोड्नेछु भनेर यस्तो जब बताएका थिए, त्यतिखेर त्यो हरिणीले सत्य प्रतिज्ञा गरी जो क्षत्रिय भएर क्षत्रियको धर्मबाट जो च्युत हुन्छ त्यस्ता मनुष्यलाई जस्तो किसिमको एउटा पाप लाग्दछ त्यो पाप मलाई लागोस्, म भोलि फर्केर अवश्य पनि यहाँको आहारा भइन भनेर जुन सत्य प्रतिज्ञा उसले गरेकी थिए, त्यो सत्य प्रतिज्ञा सुनेपछि व्याधाले त्यो मृगीलाई पनि छोडिदिएका थिए। त्यस पछाडि अर्को तेस्रो प्रहरमा, रात्रिको तेस्रो प्रहरमा जब मृग पानी खान भनेर त्यहाँ आएका थिए, त्यो मृगलाई देख्ने बित्तिकै व्याधाले जब त्यो बाणहरूको प्रहार गर्न भनेर लागेका थिए, मृग पनि ज्यादै डराए। उनले व्याधासँग प्रार्थना गरे, मलाई जीवित छोड्नुहोस्, भोलि अवश्य पनि सबै जहान परिवार इत्यादिलाई सम्झाएर म यहाँको आहारा हुनेछु भनेर जब ती मृगले यस्तो बताएका थिए, फेरि व्याधाले भने, तिमीले कुनै सत्य प्रतिज्ञा गर्यौ भने मात्रै तिमीलाई म छोडिदिनेछु भनेर यसरी व्याधाले जब यस्तो बताएका थिए, ती मृगले भने, कुनै पनि मनुष्य, त्यसमा विशेष सङ्केत गरिएको छ, वैश्य त्यसै गरी शूद्र जति पनि जातिका मनुष्यहरूले आफ्नो कर्मबाट च्युत हुने कर्म गरे भने, त्यस्तो स्वधर्मबाट जो विमुख भए भने उनीहरूलाई जस्तो किसिमको पाप लाग्दछ त्यो पाप मलाई प्राप्त होस् भनेर त्यो व्याधासँग जुन सत्य प्रतिज्ञा गरेका थिए, त्यो सत्य प्रतिज्ञा सुनिसकेपछि व्याधाले त्यो मृगलाई पनि जीवित छोडिदिएका थिए। र यसरी सबै वर्ण, सबै जाति, सबै मनुष्यहरूका लागि कल्याण हुने किसिमको जो उपाय यसरी शिवरात्रिको कथामा त्यहाँ बताइएको छ र यसरी सबैलाई कल्याण गर्ने परम पावन व्रतको रूपमा यसरी शिवरात्रिलाई लिएको छ। र शिवरात्रिको व्रत सबै जाति, सबै वर्ण र सबै पुरुष स्त्री इत्यादि सबैले गर्नुपर्दछ भन्ने किसिमको सङ्केत त्यस कथामा त्यहाँ बताइएको छ। यसरी व्याधाले जब त्यो मृगलाई पनि छोडिदिएका थिए र यस प्रसङ्गमा व्याधाले जब कुनै जीव जन्तुहरू आउँछन् म तिनीहरूलाई मार्नेछु भनेर त्यो बाण प्रहार गर्नलाई भनेर जब ताकेका थिए अगाडितिर, त्यसरी ताक्दाखेरि प्रत्येक प्रहरमा कुनै पत्रले अथवा पातहरूले यसरी उनको अगाडिको दृश्य जब छेलिएको थियो, त्यो छेलिएको पत्रलाई उनले टिपेर तलतिर फालेका थिए त्यो बोटबाट। र त्यो संयोगले ती बेलका पत्रहरू थिए, बिल्वपत्र भएको हुनाले बिल्वपत्रलाई टिपेर उनले तलतिर फ्याँकेका थिए र त्यो संयोगले त्यो तल जमिनमा भगवान शङ्करजी राज गरिबक्सेको छ शिवलिङ्गको रूपमा। र यसरी भगवान शिवको लिङ्गमा त्यो बेलपत्र जब यसरी संयोगपूर्वक त्यो चढाइएको थियो व्याधाद्वारा, यसबाट व्याधाको हृदय पनि सफा हुँदै व्याधाको हृदयको कलुषहरू पनि मेटिँदै मेटिँदै व्याधा पनि अत्यन्त स्वच्छ बनेका थिए। र कुनै सत्य प्रतिज्ञा सुन्ने बित्तिकै उनलाई त्यो त्यस्तो हिंसा कर्ममा रत भएको व्याधा भए पनि त्यो हिंसा नगरौँ भन्ने यस्तो किसिमको भावना आयो र प्रत्येक प्रहरमा यसरी त्यो बिल्वपत्रद्वारा भगवान शिवको पूजा ती व्याधाले गरेका हुनाले व्याधाको हृदय पनि अत्यन्त परम पवित्र भएको थियो। भोलिपल्ट बिहान जब चौथो प्रहर भएको थियो, ती मृगले आफ्ना जहान परिवार सबैलाई लिएर त्यहाँ उपस्थित भए व्याधाको अगाडि र व्याधालाई हामीलाई अब तिमी हे व्याधा तपाईँ चाहिँ हामीलाई समाप्त गर्नुहोस्, मार्नुहोस् भनेर यस्तो प्रार्थना जब गरे, व्याधाको हृदय अत्यन्त सफा भइसकेको थियो भगवान शङ्करजीको कृपाद्वारा। त्यसले गर्दाखेरि व्याधाले भने, म तपाईहरूलाई मारेर अब तृप्त हुन सक्दिनँ, त्यसकारणले तपाईहरू फर्केर जानुहोस् भनेर जब यस्तो त्यो स्वच्छ वचनहरू, परम धार्मिक वचनहरू जब व्याधाले प्रकट गरेका थिए, आकाशबाट पुष्पवृष्टि भयो। देवताहरू पनि अत्यन्त प्रसन्न हुनुभयो। अप्सरा गणहरू आएर आकाशमा नृत्य गर्न लाग्नुभयो र त्यसै समयमा देवताहरूले दिव्य विमान लिएर त्यहाँ प्रकट हुनुभयो र ती व्याधालाई त्यो विमानमा बस्न आग्रह गर्नुभयो उहाँहरूले। र व्याधा अत्यन्त आश्चर्यचकित हुनुभएको थियो त्यस समयमा, कसरी यस्तो दिव्य कृपा ममाथि प्राप्त भयो भगवान शङ्करजीको भनेर। र त्यस समयमा ती देवताहरूले बताउनु भयो यसरी, हे व्याधा, यहाँले नजानेर भए पनि भगवान शङ्करजीमा जुन बेलपत्रद्वारा जुन पूजा गर्ने काम गर्नुभयो र यसरी दिनभरि त्यसै गरी रात्रिका समयमा पूर्ण रूपमा उपवास बसेर भोक तिर्खा सम्पूर्ण सहेर भगवान शङ्करजीमा जुन बिल्वपत्रद्वारा पूजाको कर्म यहाँले चाहिँ सम्पादन गर्नुभएको छ, त्यसले गर्दाखेरि दिव्य शिवलोक यहाँले प्राप्त गर्दै हुनुहुन्छ। यो दिव्य विमानमा यहाँ चाहिँ राज गर्नुहोस् भनेर ती देवताहरूले यस्तो प्रार्थना गर्नुभयो। ती व्याधाले पनि दिव्य शरीर धारण गरेर त्यो दिव्य विमानमा प्रवेश गर्नुभयो र ती जो हरिणी, दुईटा हरिणी र मृग त्यहाँ थिए, उनीहरूलाई पनि देवताहरूले बताउनु भयो, यहाँहरूले पनि एकदम दिव्य देह धारण गरेर आकाश मार्गमा यहाँहरू चाहिँ रहनु हुनेछ भनेर यसरी उहाँहरूलाई पनि जब ती देवताहरूले बताइदिनु भएको थियो, त्यस पछाडि ती दुईटी मृगी र जो मृग हुनुहुन्छ तिनैजना दिव्य शरीरको भएर अत्यन्त तेजले युक्त भएर उहाँहरू चाहिँ आकाशमा जानुभयो, जसलाई मृगशिरा भनेर भनिन्छ। नक्षत्रको रूपमा उहाँहरू चाहिँ यसरी आकाशमा रहनु भएको छ। ती तिनैवटा मृगहरू यसरी भगवान जो शङ्करजी होइबक्सिन्छ, जसलाई शिव भनेर भनिन्छ, र यसरी भगवान शिवको जसले शिवरात्रिका उपलक्ष्यमा शिवरात्रिको परम पावन दिनमा यसरी उपवास बसेर भगवानको जसले आराधना गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, भगवानको चिन्तन गर्नुहुन्छ भगवान शिवको भने उहाँहरूले परम कल्याण प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो परम निष्कर्ष शास्त्रहरूमा बताइएको पाइन्छ। जो भगवान शिव ओमकार स्वरूप हुनुहुन्छ, जो बिन्दुले युक्त हुनुहुन्छ र ठुला ठुला योगीहरू जुन भगवान शङ्करजीको नित्य ध्यान गर्नुहुन्छ, नित्य उपासना गर्नुहुन्छ, त्यस्तो भगवान शिवजीको परम पावन दिन जो शिवरात्रि हुनुहुन्छ, त्यस्तो शिवरात्रिमा भक्त जो वैदिक सनातन धर्मका अनुयायीहरू हुनुहुन्छ, त्यस्ता साधकहरूले भगवान शङ्करजीको उपासना गर्नुपर्दछ, भगवान शङ्करजीको चिन्तन गर्नुपर्दछ, भगवान शङ्करका दिव्य स्तोत्र पाठहरूद्वारा त्यो दिनलाई बिताउनु पर्दछ। भगवान शङ्करको चिन्तन गर्दै गर्दै, भगवान शिवको ध्यान गर्दै गर्दै यसरी रात्रिमा पनि जागराम गरेर भगवानका दिव्य गीतहरूद्वारा, दिव्य नृत्यहरूद्वारा जो ठुला ठुला भक्तहरू हुनुहुन्छ उहाँहरूले जुन भगवानका दिव्य स्तोत्रहरूद्वारा भगवान शङ्करजीलाई प्रसन्न गराउनु भएको छ, त्यस्तो तिनै स्तोत्रहरूको अवलम्बन गर्दै गर्दै जसले शिवरात्रि परम पावन दिनलाई यसरी बिताउन सक्नुभयो भने उहाँहरूले काहीँ कतै कुनै पनि शङ्का छैन, उहाँहरूले भगवान शङ्करजीको, भगवान शिवको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरू अन्तमा दिव्य शिवलोकमा गएर राज गर्न पाउनुहुन्छ। भगवान शङ्करजीको दिव्य कृपा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो सारा शास्त्रहरूको यस्तो निष्कर्ष बताइएको छ। जुन ठुला ठुला देवताहरू, त्यसै गरी अप्सरागण, सारा असुरहरू पनि भगवान शङ्करजीको जुन दिव्य उपासनामा उहाँहरू लागिरहनुहुन्छ र ठुला ठुला योगीहरूले भगवान शङ्करजीलाई सधैँ आराधना गरिरहनु भएको छ, उपासना गरिरहनु भएको छ, त्यस्तो भगवान शङ्कर जसलाई आशुतोष भनेर भनिन्छ, जसलाई धेरै कुराहरू समर्पण गरेर अथवा धेरै वस्तुहरू समर्पण गरेर प्रसन्न गराउने होइन, जसलाई सजिलैसँग सानै उपायद्वारा, सानै स्तोत्रद्वारा यसरी जो भगवान शङ्करजी छिट्टै प्रसन्न भइबक्सिन्छ, त्यसै हुनाले भगवान शङ्करको, भगवान शिवको नाम यसरी आशुतोष भनेर राखिएको छ। यसरी भगवान शङ्करजीलाई धेरै वस्तुहरूद्वारा कुनै प्रसन्नता हुँदैन। सामान्य जल चढाउँदाखेरि पनि भगवान शङ्कर प्रसन्न भइबक्सिन्छ। कुनै छोटो स्तोत्रद्वारा भगवान शिवको आराधना गर्दा पनि भगवान शिव प्रसन्न भइबक्सिन्छ। त्यसै गरी भगवानलाई बेलपत्रद्वारा उपासना गर्दाखेरि पनि भगवान प्रसन्न भइबक्सिन्छ। यसरी जो भगवान शिव सबैभन्दा चिसो ठाउँमा राज गरिबक्सेको छ, हिमालय पर्वतमा, कैलाश पर्वतमा जो राज गरिबक्सेको छ, त्यस्तो भगवान शिवलाई सधैँ जलको आकाङ्क्षा भइरहन्छ र जसले जलधाराद्वारा यसरी भगवान शिवको उपासना गर्नुहुन्छ भने पनि भगवान शिव प्रसन्न भइबक्सिन्छ। त्यसै गरी सानो स्तोत्रद्वारा जसले भगवानको उपासना गर्नुभयो उहाँसँग पनि भगवान शङ्करजी प्रसन्न भइबक्सेको छ। दिव्य दिव्य कथाहरू आएका छन्। भस्मासुरले केवल 7 दिन मात्र केदारनाथमा बसेर यसरी भगवान शङ्करको उपासना गर्नुभएको थियो, तर भगवान शिव अत्यन्त प्रसन्न भइबक्स्यो र भस्मासुरलाई वरदान दिइबक्सेको थियो। रावणले कैलाश पर्वतमा गएर एउटा दिव्य स्तोत्र, शिवताण्डव स्तोत्रद्वारा भगवानको उपासना गर्नुभएको थियो। भगवान शङ्कर प्रसन्न भएर भगवती पार्वती जो अर्धाङ्गिनी जगदम्बिका हुनुहुन्छ उहाँलाई नै यसरी रावणलाई समर्पण गरिदिनु भएको थियो। त्यति छिटो प्रसन्न हुने, भक्तमाथि सम्पूर्ण दया कृपा प्रदान गर्न चाहने जो भगवान शङ्करजी होइबक्सिन्छ। भगवान शिवको परम पावन दिन शिवरात्रिको अवसरमा सम्पूर्ण भक्त श्रद्धालु महानुभावहरू यसरी भगवान शङ्करको उपासना गर्दै भगवान शङ्करका ओम नमः शिवाय छोटा मन्त्र छन्, यस्ता दिव्य मन्त्रहरू जप्दै भगवान शङ्करजीलाई जलधारा गर्दै, भगवान शङ्करजीलाई बेलपत्रहरू चढाउँदै, भगवान शङ्करजीलाई भस्महरू चढाउँदै, धतुराका फलहरू चढाउँदै जसले उपासना गर्नुहुन्छ र शिवरात्रिका समयमा जसले भगवान शङ्करजीका श्री विग्रह जो शिवलिङ्गमा भगवान शङ्करजीका मन्दिरहरूमा, पशुपतिनाथ जस्ता श्रेष्ठ मन्दिरहरूमा जो गएर भगवान शङ्करजीप्रति श्रद्धा प्रकट गर्नुहुन्छ, भगवान शङ्करजीप्रति भक्तिभाव प्रकट गर्नुहुन्छ भने उहाँहरूले परम कृपा भगवान शङ्करको प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै पनि शङ्का छैन भन्ने कुरो शास्त्रको वचन नै पाइन्छ। र यिनै शिवरात्रिका परम पावन प्रसङ्गमा सम्पूर्ण भक्त महानुभावहरू, सम्पूर्ण वैदिक सनातन धर्मका अनुयायीहरू सबैमा यो निवेदन व्यक्त गर्दै परम पावन शिवरात्रिको यो अवसरमा सबैलाई भगवान शङ्कर भोले बाबाले कृपा प्रदान गर्नुहोस् भन्ने यस्तो कामना गर्दै म यो शिवरात्रिको परम पावन प्रसङ्गलाई यहीँ आज विश्राम गर्न चाहन्छु। ओम नमः शिवाय।